Welcome to my YouTube channel. I hope तपाईहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज पुनः एउटा नयाँ भिडियोको साथमा तपाईहरूको माझ उपस्थित भएको छु। आशा छ यो भिडियोलाई पनि हेरेर लाइक, कमेन्ट र सेयर गरिदिनु हुनेछ, ताकि म यस्ता यस्ता नयाँ भिडियोहरू बनाउँदाखेरि तपाईहरूमा सजिलै रूपमा आउन सकोस्। कृपया लागौं भिडियोतर्फ। नेपालको कर्णाली प्रदेश 6 नम्बर प्रदेशमा रहेको रारा तालको विषयमा आज भिडियो गराउन गइरहेको छु। कृपया सुरुदेखि अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। नेपाल एक विश्वको एउटा सानो देश हो र भूपरिवेष्टित राष्ट्र पनि हो र नेपाल एक सुन्दर देश पनि हो। आउनुहोस् आज कुरा गरौँ नेपालको कर्णाली प्रदेशमा रहेको रारा तालको विषयमा। रारा ताल नेपालको प्रदेश नम्बर 6 कर्णाली प्रदेशको मुगु जिल्लामा पर्दछ। यो रारा ताल समुद्री सतहदेखि 2990 मिटर अग्लो स्थानमा रहेको छ। यसको लम्बाइ 5 किलोमिटर रहेको छ भने चौडाइ 3.5 किलोमिटर रहेको छ र यसको गहिराई 167 मिटर रहेको छ। छायानाथ र राराको नामले त्यहाँका नगरपालिकाको नामाकरण गरिएको छ। रारा जाने मानिसहरू मुगु गमगढी हुँदै जानुपर्ने हुन्छ र यो एकदम हेर्नलाई मनमोहक र सुन्दर दृश्यहरू पनि देख्न सकिन्छ। यहाँ स्वदेशी तथा विदेशी पर्यटकहरू आउने गर्दछन्। यो तालको दिनमा धेरै पटक रङ फेर्ने गर्दछ। यो तालको पानीको स्रोत भनेको कर्णाली नदी हो, जसको आयतन 3,77,200 घनफुट छ र तटको लम्बाइ भनेको 14 किलोमिटर रहेको छ। यसको गहिराई भनेको 100 मिटर न्यूनतम रहेको छ भने अधिकतम गहिराई भनेको 167 मिटर रहेको छ। यहाँ तालको वरपर धेरै किसिमका फुल फुल्ने गर्दछन्। जेठदेखि साउनसम्म विभिन्न फुल फुल्ने गर्दछ। यो समयमा यो ताल स्वर्गको अप्सरा भन्दा कम छैन। सुन्दर दृश्य र मनमोहक दृश्यहरूले पनि मनै लोभ्याउने खालको रहेको छ। यो एउटा तालको विशेषता भनेको विश्वको दुर्लभ असला माछा पनि पाइन्छ। रारा तालदेखि 3 घण्टाको यात्रामा भ्यू पोइन्ट मुर्मा टप पुग्न सकिन्छ। मुर्मा टपदेखि राराको सम्पूर्ण दृश्यहरूको अवलोकन गर्न सकिन्छ। साथै यहाँदेखि अति सुन्दर हिमालयनहरूको अवलोकन गर्न सकिन्छ। यो तालमा सिस्ने हिमाल, कान्जिरवा हिमालका साथै अन्य हिमालयनहरू पनि देख्न सकिन्छ। अब तालको नाम कसरी रहन गयो? राजा महेन्द्र 2020 सालमा त्यहाँ जानुभएको थियो। त्यसदेखि नै यो तालको नाम रारा हुन गयो भन्ने कतिपयले भन्ने गर्दछन्। कतिपयले रारा ताललाई महेन्द्र ताल पनि भन्ने गरिन्छ। यो ताल समुद्री सतहदेखि 2990 मिटर माथि रहेको छ। यसको लम्बाइ भएको 5 किलोमिटरमा फैलेको छ भने चौडाइ भनेको 3.5 किलोमिटरमा रहेको छ। गहिराई भनेको 167 मिटर रहेको छ। यहाँ घुम्नको लागि गर्मियामा एकदम राम्रो मान्ने गरिन्छ र चिसोमा धेरै चिसो हुने गर्दछ। घुम्नका लागि उपयुक्त समय भनेको सेप्टेम्बर र अक्टोबर हो र अप्रेल र मे महिनामा एकदम राम्रो हुने गर्दछ। यहाँ डिसेम्बरदेखि मार्चसम्म 1 मिटरदेखि 1.5 मिटरसम्म बरफ पर्ने गर्दछ। त्यसैले त्यहाँ जाने बाटोहरू बन्द हुने गर्दछन्। अब अप्रिलदेखि जुनसम्म भारी हुने गर्दछ। अब रारा ताल कसरी जाने? त्यहाँ एकदम विकटता भावनाले दुई तरिकाले जान सकिन्छ। तपाईहरू स्थल मार्ग र हवाई मार्ग हुँदै जान सक्नुहुन्छ। तपाईहरू नेपालगञ्ज, काठमाडौँबाट नेपालगञ्ज हुँदै जुम्लाबाट तपाईहरू पैदल मात्र भएर पनि जान सक्नुहुन्छ। गमगढी, मुगु गमगढी भएर पनि जान सक्नुहुन्छ। त्यहाँ पुग्न स्थल मार्ग हुँदै जान एकदम कठिन छ र तपाईहरू कर्णालीको रारा भनेको स्वर्गको अप्सरा हो। तपाईहरू एकपटक रारा जाने कोसिस गर्नुहोला र स्वर्गको टुक्रा एकपटक हेर्ने कोसिस गर्नुहोला। हवस् त, धन्यवाद।